आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ देवघाट कमली स्वास्थ्य युट्युब च्यानल। आज म तपाईहरुको समक्ष सदाको झैँ एसपिरीन मेडिसिनको बारेमा केही अवगत गर्न चाहन्छु। एसपिरीन ट्याब्लेट के हो, यसले के काम गर्छ, यो कुन ग्रुपमा पर्छ, यसको बारेमा म विस्तृत रूपमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै औषधि रोगहरूको बारेमा जानकारी पाउनको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। अब आउनुहोस्, म एसपिरीनको बारेमा विस्तृत जानकारी गर्न चाहन्छु। मैले योभन्दा अगाडि पारासिटामोलको बारेमा पनि हजुरहरूलाई जानकारी गराएको थिएँ। यदि कसैलाई यो पारासिटामोलको बारेमा जानकारी पाउनुभएको छैन भने माथिको आई बटनमा गएर पारासिटामोलको बारेमा पनि तपाईहरूले के हो पारासिटामोल, यसले के काम गर्छ, यसको साइड इफेक्ट के छ, एडभर्स इफेक्ट के छ, त्यसको बारेमा तपाईहरूले जानकारी पाउन सक्नुहुन्छ। आउनुहोस्, अब मैले तपाईहरूलाई यही पारासिटामोल जस्तै अर्को औषधि हो एसपिरीन। यो एसपिरीन एउटा NSAID अन्तर्गतको मेडिसिन हो, non steroid anti inflammatory drug हो। एसपिरीन एउटा एन्टी इन्फ्लामेटरी अन्तर्गतको एसिटाइल सालिसिलिक एसिड हो। यो एन्टी इन्फ्लामेटरी, एन्टी एनाल्जेसिक, एन्टिपाइरेटिकको रूपमा काम गर्छ। यो एउटा NSAIDs अन्तर्गतको प्रमुख औषधि हो। मेकानिजम अफ एक्सन, यसको तीन किसिमको मेकानिजम अफ एक्सन हुन्छ: एन्टिपाइरेटिक, एन्टी एनाल्जेसिक र एन्टी इन्फ्लामेटरी रूपमा यसले काम गर्छ। एन्टिपाइरेटिक भन्नाले यसले प्रोस्टाग्ल्यान्डिनको सेक्रेसनलाई कम गराउँछ। हाइपोथ्यालामसबाट पैदा हुने तापक्रमलाई प्रोस्टाग्ल्यान्डिनको सेक्रेसनलाई कम गराई तापक्रम बढ्ने प्रक्रियालाई कम गराउने, तापक्रम बढ्ने प्रक्रियालाई रोक्नुको साथै हट लस गराई शरीरको तापक्रम घटाउने काम गर्दछ। एन्टी इन्फ्लामेटरीमा यसले प्रोस्टाग्ल्यान्डिनको सेक्रेसनलाई कम गराउनुको साथै ब्राडिकिनिनको खास कार्यप्रति बाधा पुर्याई इन्फ्लामेसनलाई कम गराउने काम गर्दछ। अब एनाल्जेसिक, यसले प्रोस्टाग्ल्यान्डिनको सेक्रेसनलाई कम गराई दुखाइ कम गराउँदछ। पेन मेकानिजमको सेन्सेसनलाई कम गराई सेन्सेसनलाई ब्लक गराई दुखाइ कम गर्दछ। अब यसको युज, यो मेडिसिन के के रोगमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा म अवगत गर्न चाहन्छु। एनाल्जेसिकको रूपमा हेडेक, टाउको दुख्ने, बडी याक, मांसपेशी जिउ दुख्ने, मसल पेन, जोइन्ट पेन, दाँतको दुखाइमा तुथ्याक जसलाई तुथ्याक भनिन्छ, डिस्मेनोरिया, महिनावारीको रूप बेलामा तल्लो पेट दुख्नु जसलाई डिस्मेनोरिया भनिन्छ। अनि एन्टिपाइरेटिकमा जस्तो ज्वरो कम गराउने, जोर्नीको दुखाइ जस्तो रेमेटिक फिभर भनिन्छ। पोस्ट मायोकार्डियल इन्फेक्सन MI जुन मुटुको दुखाइमा पनि यसको प्रयोग गर्न सकिन्छ। पक्षघात भइसके पछाडि यो मेडिसिनलाई पनि प्रयोग गर्न सकिन्छ। अब डोज, यो कति मात्रामा खान सकिन्छ भने 300 mg देखि 600 mg दिनमा 3 पटकसम्म खान सकिन्छ। रेमेटिक फिभरमा 75 mg पर केजीका दरले दिनमा 3 पटकसम्म खान सकिन्छ। अब यो मेडिसिनको साइड इफेक्ट, यो औषधि खाएपछि के के हुन्छ भन्ने कुरा म तपाईहरूलाई भन्न चाहन्छु। न्युजिया, भोमिटिङ, कोही कसैलाई जीआई ब्लिडिङ, ग्यास्ट्रो इन्टेस्टाइनल ब्लिडिङ गराउन सकिन्छ, कान कराउने, भर्टिगो जस्तो रियाटा लाग्ने, मेन्टल कन्फ्युजन, दोधारमा पर्ने आदि जस्ता साइड इफेक्ट यो औषधिमा खाने व्यक्तिलाई देखा पर्न सक्छ। यो औषधि अब कस्तो बिरामीले खानुहुन्न? Contraindication, peptic ulcer, bleeding disorder, रक्तस्राव बढी हुने व्यक्तिहरूले, एलर्जी भएमा, 12 वर्षभन्दा कम उमेरका व्यक्तिहरूले, जस्तो भाइरल इन्फेक्सन भएका बच्चाहरूले पनि यो औषधि खानु हुँदैन। लिभर डिजिज, कलेजो सम्बन्धीका रोगीहरूले पनि यो औषधि खान हुँदैन। गर्भवती र दुध चुसाउने महिलाहरूलाई पनि यो औषधि दिन हुँदैन। यसरी इकोस्प्रिन जस्तो बजारमा एभाइलेबल छ। यो एस्पिरिनले विशेष गरेर हार्ट एट्याक हुँदाखेरि हामीले प्रशस्त मात्रामा चलाएको पाउँछौँ। हार्ट एट्याक हुँदा यो औषधि हामी चलाउने गर्छौँ। यो लाइफ सेभिङ ड्रग हो। कहिलेकाहीँ यो औषधि नपाएर पनि बिरामीको जीवन तलमाथि पर्न गएको धेरै ठाउँमा फेला पार्न सकिन्छ। हस्त, आजको एस्पिरिनको बारेमा तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। हस्त, धन्यवाद।